नमस्ते। चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेषित भएको लघुकथाहरूमध्ये आज म 60औँ शृंखला लिएर आइरहेको छु। आज मैले नयाँ बजार काठमाडौंबाट शान्ता भण्डारी थपलियाज्यूले प्रेषित गर्नुभएको लघुकथा कामको सम्मान लिएर आएको छु। कथा यसरी सुरु भएको छ। मनमाया 11 वर्षीय छोरा अमृतलाई लिएर एउटा कोठामा बस्छिन्। गत वर्ष दिलबहादुरको अचानक मृत्यु भएपछि अमृतलाई पढाउने र सबै घर व्यवहार धान्ने जिम्मा मनमायाको काँधमा आएको छ। त्यसैले त्यो एउटा गाडा नै उनको गरिखाने भाँडो भएको छ। त्यसमा दिनभरि मकै पोल्छिन् र बेच्छिन्। आज अमृतको पनि स्कुल बिदा छ। त्यसैले दाउरा यताउता मिलाउने र मकै खाने ग्राहकलाई मकै कागजमा र खोसेल्टोमा नुन खुर्सानी दिन सहयोग गरिरहेको छ। आमालाई सहयोग गर्न पाएर दङ्ग छ अमृत पनि। मनमायाले पोलेको मकै र टिमुरको स्वादमा पिसिएको नुन खुर्सानी खुब मिठो मानेर खान्छन् ग्राहकहरू पनि। बेलुकी पह पल्ला घरका घरबेटी नन्दलाल चिल्लो र खाइलाग्दो भोटे कुकुरलाई साङ्लोमा डोर्याउँदै गेट बाहिर आए। मनमायाको मकै पोल्ने गाडाको आडैनेर कुकुरलाई मलमूत्र विसर्जन गराउँदै, ए मनमाया, तिमीले यो के गरेको हँ? सबै धुवाँ मेरो घरतिर आएर कालो भयो। यता बाहिर पनि मकैको खोसल्टा र खरानीले गर्दा फोहोर भयो। भोलिदेखि तिमीले यहाँ मकै पोल्न पाउँदिनौ, गर्जिँदै भने नन्दलालले। मनमाया अमिलो मन बनाएर केही नबोली मकै पोलिरही। आमा, त्यो कुकुरले त्यही दिसा पिसाब गर्दा चाहिँ केही फोहोर भएन, हाम्रो मकैले चाहिँ कसरी फोहोर भयो त? जिज्ञासा पोख्यो अमृतले। बाबु, यस्तै हो, हामी आफ्नो इमान्दारिताका साथ सानो काम गर्ने र धेरै धन सम्पत्ति नहुनेलाई सबैले हेप्छन् यहाँ। उनीहरूको पो ठुलो घर छ, काम पनि ठुलो छ, मलिन स्वरमा भनिन् मनमायाले। म कथाको अन्त्यतिर आइपुगेको छु। आमा, हाम्रो मिसले भन्नुभएको सबै कामको सम्मान गर्नुपर्छ रे, कुनै काम सानो र ठुलो हुँदैन रे। आज कथा सकियो। यो बाल मनोविज्ञानमा आधारित बहुत मिठो कथा।